उहाँलाई छानबिन भएन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
कसले पनि छानबिन भएन?
अनि केपीले कहीँ जाने पुरा चाहिँ यसो गर्छु उसो गर्ने गफ दिने पुरै चाहिँ जनता गर्ने पुरै हामी गर्छौँ भन्ने पुरै चाहिँ हामी चाहिँ पुरै चाहिँ हामी रेकर्डसम्म देखाइदिन्छु, तपाईँलाई देखाइदिन्छु।
कसो गर्छु भन्नुभयो उहाँले? होइन, कसो गर्छु भन्नुभयो? हामी के गर्छौँ भन्नुभयो? सुन्नु त सर, सुनाउनु न, देखाउनु त।
तर त्यो जनता आजित भइसकेको थिए। माओवादीको सरकार के अरे ठुलो दलको चाहिँ म सरकारमा छु भन्ने मान्छेले गर्ने सुशासनको पक्षमा केही नगर्ने।
जनता आदि आज भएको थिएनन् कि भएको के थियो भने नि।
सबैलाई नमस्कार, म एसबी ताम्राकार, क्रसफायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा हामीले हेर्ने हो भने कम्युनिस्टहरू बीच एकता हुन सकिरहेको छैन र केही शक्तिहरू एक ठाउँमा आए तापनि अझै जति बहुमत कम्युनिस्टहरूको छ नेपालमा, उहाँहरू सबै एकै प्लेटफर्ममा आउन सकिरहेको अवस्था किन छैन, यो पनि एउटा गम्भीर प्रश्न हो। र जेएनजीको आन्दोलन 23 र 24 को आन्दोलनपछि नेपालमा नयाँ सरकार, अन्तरिम सरकार गठन भएको छ सुशीला कार्कीको नेतृत्वमा। अब फागुन 21मा चुनाव गरिसक्नुपर्ने यो सरकारको म्यान्डेट पनि छ र सँगसँगै यो देशमा अहिले पछिल्लो समय हेर्ने भने शान्ति सुरक्षाको विषयमा पनि गम्भीर प्रश्न उठेको छ। अब देश ट्र्याकमा ल्याउनको लागि एउटा लिडर त चाहिएको छ, यो देशलाई आवश्यक छ। अब कसको नेतृत्वमा यो देश अगाडि बढ्न सक्छ, कसरी सम्भव छ? अब हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, विपिन ढकालजी, उहाँ चाहिँ अधिवक्ता, नेकपा एमालेको युवा नेता, म स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हजुर, त्यसै गरी धीरज उपरकोटीजी हुनुहुन्छ, उहाँ वाइसिएलको केन्द्रीय सचिव र अहिले भर्खरै नयाँ विभिन्न दलहरू मिलेर एउटा पार्टी बनेको छ, नेपाली कम्युनिस्ट पार्टी, त्यसको पनि युवा नेता, म उहाँलाई स्वागत गर्छु।
हस्, धन्यवाद सरलाई।
हजुर, र अब जेएनजीको आन्दोलनपछि एउटा नयाँ किसिमको राजनीतिक सेरोफेरो वातावरण, त्यो इन्भाइरोमेन्ट क्रिएट भएको छ होइन? र तत्कालीन सरकारप्रति तपाईँले प्रश्न तेर्स्याए तेर्स्याए नै छ, अनुसन्धान गरेर आउनै पर्छ। जेएनजीका युवाहरूमाथिको हत्या गर्नमा चाहिँ मुख्य दोषी भनेको तत्कालीन सरकार नै हो भन्ने तपाईँहरूको छ। तर यो अहिलेको वर्तमान सरकारले, जेएनजी सरकारले के तपाईँले भनेअनुसार अगाडि बढ्न सक्ला?
अहिलेको सरकारले तपाईँले भने अनुसार नै अहिलेको सरकार जुन सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ, जुन जेएनजीको मुभमेन्ट एउटा चाहिँ 23 र 24 गतेको एउटा चाहिँ ठुलो एउटा चाहिँ देशमा चाहिँ एकदम चाहिँ परिवर्तनसहित एउटा चाहिँ जुन देश एउटा आगो बल्यो, आगो बलिसकेपछि देशमा चाहिँ एउटा चाहिँ अस्तित्वलाई स्थिरता दिनपर्छ भनेर जुन चाहिँ एउटा चाहिँ सुशीला कार्कीलाई चाहिँ नेतृत्वमा ल्यायो। र जेएनजीको सरकारले जति गर्नुपर्ने हो सुशासन, जेएनजीले खोजेको सुशासन होइन, भ्रष्टाचारको कुराहरू र अन्य कुराहरू जुन जेएनजीको आन्दोलनमा दमन भयो त्यो गर्न पर्ने थियो, त्यो गर्न सकेको छैन। र अहिले यो सरकारलाई वास्तवमा चाहिँ चुनाव गर्नलाई केही समयको लागि म्यादी सरकार बनाएको हो। यो सरकारले त्यति ठुलो गर्न सक्ने हामीले अपेक्षा पनि गरेको छैनौँ। यो सरकारको काम भनेको चुनाव गराउने हो। चुनाव गराउने र चुनावपछि जुन राजनीतिक दल जुन राजनीतिक दल चाहिँ सत्तामा आउँछ उस दलले चाहिँ अनि यसको चाहिँ प्रक्रिया अनुसार नै काम गरेर यो छानबिन जुन जेएनजीको आन्दोलनमा जुन हत्या हिंसा भएको छ, आगजनी भएको छ, अनि आदेश दिने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र जेएनजीको आन्दोलनमा घुसपैठ गरेर आगजनी गर्ने सबैलाई छानबिन गरेर एउटा दायरामा ल्याउनु पर्छ र देशमा सुशासन र शान्ति सुरक्षाको एउटा चाहिँ प्रतिपूर्ति दिनपर्छ भन्ने हो।
पछि नेपाली कम्युनिस्ट पार्टीमा सबै प्रायः जस्तो एमालेकै, पूर्व एमालेकै नेताहरूको जम्बोटोली देख्छौँ हामी। प्रचण्डज्यू माथि टुप्पोमा भए पनि वरिपरि घेराबन्दीमा परिसक्नुभयो भनेर भन्दा फरक पर्ला।
होइन, त्यो जस्तै अस्ति अब तपाईँले भन्नुभयो होला, जस्तै मलाई जहाँसम्म लाग्छ कि केपी शर्मा ओलीले चाहिँ सबै दोस्रो मेरो साथी, तेस्रो मेरो साथी, चौथो मेरो साथी, छैटौँ मेरो साथी, सबै मेरो साथीले घेरे भन्ने कुरालाई तपाईँले व्यङ्ग्य गरे जस्तो लाग्यो। त्यो भन्ने चाहिँ के भने उहाँले एउटा व्यङ्ग्य गर्नुभएको हो। तर चाहिँ हामी हिजो पनि 2075 सालमा पनि हामी तत्कालीन नेकपा माओवादी केन्द्र र एमाले चाहिँ एकता भएर नेकपा बनेको थियो। त्यो बेला पनि हामी सहकार्य गरेर गरेको, हिजो हामी केपी ओलीलाई नै अध्यक्ष मानेको, माधव कुमारलाई नेपाली नेता मानेको, भीमरावलाई नेता मानेको। तर बिचमा चाहिँ जब कि कम्युनिस्टको चाहिँ दुई तिहाईको बहुमत चाहिँ थियो काङ्ग्रेस के अरे माओवादी र एमालेको चाहिँ, त्यसले चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ कम्युनिस्टहरूले चाहिँ गर्नुपर्छ भनेर जनताले एउटा जननिर्वाचित गरेर एउटा चाहिँ सत्तामा पुर्यायो। र जुन चाहिँ केपी ओलीले चाहिँ दुई दुईचोटि चाहिँ संसद विघटन गरिसकेपछि पार्टी फुट्यो र पार्टी फुटिसकेपछि फेरि माधव नेपालले चाहिँ आफ्नै एउटा पार्टी गठन गर्नु माओवादी भयो र चाहिँ उहाँहरू एमालेमा फर्किन जान सक्नु भएन गर्नुभयो।
भनेपछि ओलीज्यूले जुन व्यङ्ग्य गर्नुभयो नि, त्यो उहाँको आन्तरिक रूपले भित्री कुण्ठा हो, रिस हो होइन, आवेग हो।
त्यो उहाँलाई चाहिँ के भने अब ठुलो पार्टी बन्ने भयो, अब हामी चाहिँ अलिकति माइनस हुने भयो, भोलि राम्रा मान्छे एमालेमा बाट जान्छन् भन्ने होला चाहिँ एउटा चाहिँ त्यो भित्र लागेर चाहिँ त्यसो भएको।
ओके, विपिनजीका अब प्रश्न आइसक्यो, ठ्याक्कै मूल्याङ्कन गर्नुभयो होइन। आरिसी कुण्ठा अब एक्लिए म भन्ने बाहेकको छटपटाटहरू केही पनि होइन। ओलीज्यूको व्यङ्ग्य गर्नुभयो हामीलाई भनेर चाहिँ उहाँले भनिरहनु हो।
अब यो कस्तो हुँदो रहेछ भने सायद ममा पनि लागु हुन्छ होला त्यो कुरा। म कानुन व्यवसायी पेसाले, र हाम्रोमा एउटा भनाइ छ क्या, आफ्नो मुद्दामा चाहिँ वकिल भइराख्नु पर्ने, अर्काको मुद्दा यसो देखो, त्यो कसैले सोधोस् नसोधोस् न्यायाधीश भइहाल्नु पर्ने, दिइहाल्नु पर्ने, फैसला सुनाइहाल्नु पर्ने र त्यो फैसला अन्तिम हुनुपर्ने। फेरि त्यो फैसला चाहिँ पुनरावलोकन पनि हुन नपाइने भइसक्नुभयो।
भनेपछि न्यायाधीश भइसक्नुभयो ओलीज्यू
कसरी हुनुभयो ओलीजी? होइन, कसरी ओलीजी हुनुभयो?
होइन, ओलीज्यूले अर्काको पार्टीभित्र के भइरहेछ सबै यो चर्चा।
रिस र होइन, आज सबैभन्दा बढी एमाले प्रति के भइरहेको छ भनेर अरूले बढी चासो राख्छन्। जति एमाले अरूतिर राखेको छ नि त्योभन्दा गुणात्मक रूपमा हेर्ने हो भने नि 400-500 गुणा बढी चाहिँ एमाले प्रति चाहिँ एमालेमा यस्तो हुनुपर्दछ, एमालेमा त्यस्तो हुनुपर्दछ भनेर अरूले चासो राखेको देख्छु म। जति एमाले अरूतिर राख्छ, एमाले अरूतिर नि को अध्यक्ष हुनुपर्दछ कि हुनु पर्दैन भनेर खास चासो राखेको छ जस्तो मलाई लाग्दैन। तपाईँहरूको नलेजमा होला, तपाईँहरू अनुसन्धान
अनि मेरो साथीहरूले घेरे भन्नु त भयो नि प्रचण्डज्यूलाई त,
त्यसमा कतिको यथार्थ छ कतिको यथार्थ छैन भन्ने कुरा त सबैले थाहा पाएको कुरा हो नि त। आज 75 सालको कुरा गर्नुभयो उहाँ, 25 सालदेखिको सम्बन्धका साथीहरू हुनुहुन्छ होला, त्यो अनुसारै कुरामा के कुरा राख्नुभएको होला नि त। किनभने उहाँले 75 सालको दावा गर्दै गर्दा केपी ओलीले चाहिँ 25 सालदेखिको दावा गर्नु होला, उहाँहरूसँगको सम्बन्धको कुरा, झलनाथ खनाल, माधव नेपाल, भीम रावलसँगको सम्बन्धको कुरा त्यति साल 25 साल 30 सालदेखिको चाहिँ उहाँले चाहिँ दावा गर्नुहुन्छ होला। त्यो हिसाबले भन्नुभएको होला वा के होला भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। तर यसमा चाहिँ भयङ्कर केपी ओलीले रिस डाह राखो भन्नु पर्ने के कुरा छ र यसमा? किन
पछि धेरै बढी चाहिँ क्रिटिसाइज गर्यो, आलोचना गर्यो, आफ्नो विचार राख्यो भने पार्टीभित्रबाट लखेटिन्छन् भीम रावलहरू, त्यही भाव
होइन लखेटिन्छन् भन्ने कुरा यस्तो छ। जस्तै एमालेको अस्ति गत केन्द्रीय कमिटी बैठकमा 40 जना मान्छेले चाहिँ केपी ओलीले छोड्नु पर्यो भन्नुभयो। 40 जना माइनस प्लस हो, ठ्याक्कै मलाई थाहा छैन, मैले 40 जनाको एउटा आँकडा राखेँ। एमालेको केन्द्रीय कमिटी 350 जनाको छ नि, त्यहाँ 40 जनाले त केपी ओलीले छोड्दै हुन्थ्यो अथवा अरू कुरामा पनि उहाँहरूले माग राख्नुभयो नि, राख्नु भएन। उहाँ 40 जनालाई कारवाही भयो त। भीम रावललाई चितवन महाधिवेशन पछाडि अथवा त्यो बिचमा केपी ओलीले के भन्नुभयो भने थर्ड भइदेऊ न तिमी, म अध्यक्ष भएँ, ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुभयो, बरु यहाँ पनि म मिलाउँला नमिलाउँला, तर तेस्रो तिमीलाई पक्का हो, तेस्रो वरीयतामा बस्थ्यौ न, उपाध्यक्ष बन्देऊ न भनेर केपी ओलीले प्रस्ताव गरेको हो नि। कि तपाईँहरूले बिर्सिनुभयो कि उहाँहरूले यो कुरा बिर्सिनुभयो? अनि एमाले भनेको त प्रत्यक्षमा अलिकति कम, समानुपातिकमा सबैभन्दा बढी भएर नेपालको दोस्रो ठुलो पार्टी हो नि, कतिवटा प्रदेशमा त पहिलो ठुलो पार्टी हो नि। माओवादीको अवस्था त्यस्तो हो त होइन नि, हामीभन्दा सिटको सङ्ख्यामा चाहिँ आधा पनि उसो छैन नि। र पनि त त्यो पार्टीमा चाहिँ उहाँ छैटौँ वरीयतामा पनि जानुभयो, जानु भएन कि वरीयतामाको पहिलो होइन होला पक्कै पनि, र यसमा चाहिँ तेस्रो वरीयता नि बस्न मान्नु भएन।
पछि माओवादीको हैसियतै छैन भन्नु त्यति
মানে कसरी हैसियत छैन मैले भनेर, मैले माओवादीको हैसियत छैन मैले कहिले पनि भन्दिनँ।
धीरज सर
हेर्नु, आन्दोलनमा हरेक पार्टीको हैसियत छ, कुनै पार्टीको हैसियत छ छैन भन्ने कुरा मेरो कुरा होइन। तर एमालेमा जो व्यक्ति तेस्रोमा बस्न मान्नु भएन, क्रिटिसाइज मात्रै गर्नुभयो र उता उता हुन्छ
छैटौँमा त्यो शक्तिशाली हुन सक्छ, एमाले भन्दा शक्तिशाली पार्टीको लाइनमा छन् कि त्यही भएर त्यहाँ बस्नुभयो कि?
होइन, त्यस्तो भयो भने त सुन्न, त्यो त जनमतबाट आउने होला नि त्यो कुरा त।
ए धीरज सर के हो त खासमा जस्तो
अब ठ्याक्कै चाहिँ उहाँले के भन्नु भने एमाले ठुलो पार्टी प्रदेशमा नि सबैभन्दा ठुलो ल्याएको भन्नुभयो। हिजोको ठुलो थियो सानोतिनो भन्ने नजाउँ, अहिले देश अर्कै मोडमा आइसकेको छ त्यो 24 गतेको आन्दोलनपछि। अब चाहिँ हामी सबै कम्युनिस्टहरूको गरेर हामी ठुलो पार्टीको लागि हामी लाइनमा छौँ। अब भोलि जनताले कसलाई भोट दिने र कसलाई ठुलो बनाउने जनताको हातमा छ। अहिले हामी हिजो ठुलो थियौँ, हामी सानो थियौँ भन्ने कुरा होइन। हिजो हामी 64 सालमा हामी पनि ठुलो थियौँ, 120 सिट त प्रत्यक्ष जितेको हामीले, होइन? हामीले त्यो घमण्ड गरेर हुँदैन। तर विचार सिद्धान्त अहिले हाम्रै एजेन्डामा छ। भोलि हामी अझ ठुलो हुन सक्छ, सानो हुन पनि सक्छ, र जनताले फैसला गर्ने कुरा विचार सिद्धान्तलाई दिने कुरा हो। र अर्को कुरा चाहिँ के हो भने राजनीतिमा के हुन्छ भने एउटा चाहिँ आफ्नो चाहिँ सही एजेन्डा उद्देश्यमा चल्नुपर्छ र देशमा चाहिँ आफ्नो कम्युनिस्ट सरकार भइसकेपछि र कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेख गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ, जनताले त्यही अनुसार चाहिँ गर्नुपर्छ र जनताको म्यान्डेट अनुसार काम गर्नुपर्छ भन्ने हो। हिजो चाहिँ ठुलो पार्टी हुँदा पनि चाहिँ केपीलाई त प्रधानमन्त्री बनायो नि त, बहुमतको सरकार चाहिँ लगभग के बहुमतकै चाहिँ दुई तिहाई सरकार के अरे कम्युनिस्ट पार्टीको चाहिँ सरकार त हल्ला बनायो नि त। त्यो बेला नै उहाँले चाहिँ के गर्नुभयो त, ठुलो पार्टी बना, ठुलो मात्रै भएर हुँदैन, काम पछि गर्ने कुरो भन्ने कुरो होइन।
पछि एमालेलाई अब जनताले रोज्दैन, एमालेलाई रोज्दैन, नेपाली कम्युनिस्ट पार्टीलाई अब छान्छ चुनावमा।
जनताले त्यो जनता कुरो सुन्नु, एमालेलाई मैले भन्नै मिल्दैन, अरूले एमालेलाई जनता रोज्दैन, जनताले अहिले एकदम मूल्याङ्कन गरिरहेको छ, हेरिरहेको छ। हामी बोलिरहेको कुरा पनि जनताले सबैलाई थाहा छ अहिले।
के भनिराख्नु भएको छ जनताले?
अब जनताले के भन्छन् भनेको भोलि चाहिँ अब त्यो ब्यालेटमा जाँदा चाहिँ जनताले त्यो गरिहाल्छ नि त।
धेरै कुराहरू त अहिले अन्तरिम सरकारको प्रधानमन्त्री उहाँकै अध्यक्षज्यू हुनुहुन्थ्यो, जेएनजीका यत्रो 74 भन्दा बढी मान्छे मारिए होइन, र तत्कालीन सरकारप्रति पनि प्रश्न उठाइरहेको अवस्थामा यो त सबै हेरिरहनु भएको छ नि तपाईँले।
यो विषयमा चाहिँ म थोरै जोड्न लागेँ कि हिजो जस्तै चाहिँ
जोडिदिनुहोस्।
हिजो प्रचण्ड चाहिँ 18 महिना कार्यकाल त प्रचण्ड बाट के अरे सत्ताबाट बाहिरिँदै गर्दा प्रचण्डले चाहिँ के भन्नुभएको थियो भने इतिहासमा कुनै पनि देशमा चाहिँ उहाँ चाहिँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अझ उहाँलाई अझ बढी थाहा छ होला होइन, कुनै पनि देशमा चाहिँ दुई ठुला दल मिलेर चाहिँ सरकार बनेको इतिहास थिएन होइन, छैन, त्यो थिएन।
छैन, दुई ठुला मिल्नु हुँदैन।
त्यो बेला देशमा
त्यही भएर सधैँ सधैँ यो 30वटा इतिहासमा दुई ठुला दल बलेर पनि भन्नु हुँदैन थियो, तर इतिहासमा अब सधैँभरि हामी 30 सिट ल्यायौँ, अर्कोचोटि 20 सिट ल्याउँछौँ, सधैँभरि हामी नेतृत्व गर्नुपर्छ भन्ने पनि त होइन होला नि त। प्रचण्ड कमरेडको पार्टीले नेतृत्व पनि गर्ने होइन होला नि त।
32 सिट
उहाँले चाहिँ अर्को काङ्ग्रेसलाई वा एमालेलाई प्रधानमन्त्री बनाएर पनि चाहनु भएन नि त। उहाँले के भन्न थाल्नुभयो भने, मलाई उहाँले धेरै कुरा सिकाउनु भयो, तर एउटा कुरा चाहिँ उहाँ आफूले पनि सिक्नु भएन। उहाँले म्याजिक नम्बर भन्न थाल्नुभयो नि त, हो कि नि त? म्याजिक नम्बर सानो पार्टीले चलाउने सिस्टममा हामी जाने हो त, त्यस्तो भन्न खोजेको त उहाँले। र जहाँसम्म उहाँको एजेन्डामा आयो देश भन्नुहुन्छ, मलाई त के लाग्छ भने माओवादीको एजेन्डामा आएको हो कि नेकपा एमालेको जनताको बहुदलीय जनवाद भन्ने एजेन्डामा चाहिँ माओवादी आएको हो। माओवादीको एजेन्डा संसदीय राजनीतिमा चुनिने हो त।
ए भनेपछि ठ्याक्कै उहाँले ओके माओवादीको एजेन्डामा होइन, एमालेको एजेन्डामा देश आएको छ होइन,
उहाँले सुन्न, उहाँले त्यत्रो मान्छे मर्ने मार्ने गरी, उहाँले त्यत्रो मान्छे मर्ने मार्ने गरी चाहिँ
सुन्नुहोस्, गणतन्त्र कसको एजेन्डा, धर्मनिरपेक्ष कसको एजेन्डा, सङ्घीयता कसको एजेन्डा,
एमालेको भन्दै हुन्छ उहाँले।
समावेशी समानुपातिक। अहिले चाहिँ एउटा वडामा प्रत्येक एउटा दलित अनिवार्य हुनुपर्छ, समावेशी एउटा महिला अनिवार्य हुनुपर्छ, यो कसको एजेन्डा?
देशको प्रधानमन्त्री हुन्छ अहिले महिला,
महिला प्रधानमन्त्री हुनुहुन्छ, के राष्ट्रपति महिला भयो?
महिला प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँ घोक्रो फुलाउँदै हुनुहुन्छ, तर उहाँलाई थाहा छ कि थाहा छैन? जब यी सुशीला श्रीमान चाहिँ प्रधान न्यायाधीश थिइन्, उहाँहरूकै पार्टीका सांसदहरूले चाहिँ उहाँलाई महाअभियोग प्रस्ताव गरेर चाहिँ काम गर्न नदिने गरी चाहिँ महाअभियोग प्रस्ताव गरेको थियो। भनेपछि महिलाको एजेन्डामा रहेछ त, महिला प्रधान न्यायाधीशलाई टिकाउने त त्यतिखेर त संसद रोकेर छेकेर केपी ओली नै हो नि, होइन र?
भनेपछि माथिल्लो पोजिसनमा महिला हुनु हुँदैन भन्ने मान्यता माओवादीको होइन।
होइन होइन होइन, माओवादीको एजेन्डा हेर्नुहोस् तपाईँ, सभामुख ओन्सरी घरती माओवादीको एजेन्डा, विद्या भण्डारी माओवादीको एजेन्डामा हुनुभयो, एउटा चाहिँ दलितको छोरो मन्त्री हुनुपर्छ माओवादीको एजेन्डा होइन।
दलितको छोरो
देशमा चाहिँ कार्यकारी ठाउँमा चाहिँ जनता छोरो पुग्नुपर्छ माओवादीको एजेन्डा हो। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, अझ गाउँ गाउँमा सिंहदरबार कसको एजेन्डा हो? गणतन्त्र चाहिँ ल्याउनु पर्छ नि त, गणतन्त्र जानु भनेको त बैलगाडी चढेर अमेरिका जानु बराबर भन्ने चाहिँ केपी ओली हो कि होइन?
विपिनजी भ्रममा हुन्छ होइन। विपिनजीले अपुरो नलेज लिएर आउनुभयो, त्यसो भए उहाँले त्यही भन्नु।
हो कि होइन?
होइन, उहाँ यसो छ, अपुरो नलेज मेरो हुन पनि सक्छ नि, उहाँ पढेको पढाइ गर्न सक्नुहुन्छ, म नपढ्ने हुन सक्छु। उहाँले दिनमा 10वटा 5वटा किताब पढ्ने हुनसक्छ, म त्यत्रो पढ्न सक्दिनँ। हालाकि मेरो पेसै कानुन व्यवसाय गरेर केही न केही मैले पढ्नुपर्ने दायित्व हुन्छ, म अलिअलि चाहिँ पढ्छु होला। र गणतन्त्र माओवादीको चाहिँ एजेन्डा हो भन्दै गर्दाखेरि जब माओवादी जन्मेकै थिएन, यो आन्दोलन जन्मेकै थिएन, त्यतिखेरै एमाले चाहिँ गणतन्त्रको माग उठाएको थिएन, त्यतिखेरै गणतन्त्रको माग लिएर केपी ओलीहरू जेल जानुभएको थिएन र त्यो तपाईँको चाहिँ यो
गणतन्त्रको मागले केपी ओली चाहिँ जेल गएको होइन है, यो चाहिँ सबै जनताले बुझेको छन्। यो कुरा चाहिँ तपाईँले अलिक स्पष्ट बुझ्नु।
जनताले बुझेका छन्, त्यही भएर माओवादीलाई यत्रो यत्रो बनाए, त्यही भएर एमाले पहिलो बनाए।
केपी ओली कसको हत्या गरेर कसरी चाहिँ जेल गएको कुरा त सबैलाई थाहा छ। यो कुरा चाहिँ नगर्ने।
होइन, केपी ओलीले चाहिँ हत्या गरेको भन्नुभयो, अनि प्रचण्डले चाहिँ खुलेआम के भन्नुभयो भने, मैले सुनेको खुला मञ्चमा, उहाँले सुन्नुभयो कि सुन्नु भएन त्यो कुरा म उहाँलाई सुन्न अनुरोध गर्दछु, 5000 जना मान्छे मारेको चाहिँ म जिम्मा लिन्छु है भन्नुभयो प्रचण्डले। अनि यो चाहिँ हत्या होइन रहेछ। केपी ओलीले चाहिँ सधैँभरि केपी ओली मैले बुझेअनुसार हत्या हिंसाको विरोधी र यो हिंसक आन्दोलनको विरोधी हुनुहुन्थ्यो। त्यो विरोधी भएकै नाताले गर्दा उहाँ विभिन्नचोटि कारवाही परेर उहाँ हिँड्नु पर्यो, त्यस्तो अवस्थामा उहाँ पक्राउ खानुभएको र
विपिन सर, अहिले पछिल्लो समयमा त तपाईँलाई थाहा छ एमालेको सरकार नेतृत्वमा भनौँ, तपाईँका अध्यक्षको नेतृत्वमा देशमा सरकार थियो र जेनजीको हत्या तत्कालीन प्रधानमन्त्री नै दोषी छन् भनेर त मान्छेले रातो मसी छ्याप्ने काम गरिरहेछन्। कतै तपाईँ गएको कार्यक्रममा अनि विभिन्न पम्पलेट हेर्दै हुनुहुन्छ, रातो मसी छ्यापिएका विभिन्न पम्पलेटहरू त्यो चाहिँ सामाजिक सञ्जालमा देखिन्छन्।
त्यो त अब हामीले नि सर, अब हामीले नि जस्तै हिजो मिराजीहरूको त्यहाँ आन्दोलन थियो,
यो के हो खासमा?
यो त रातो मसी छाप्ने मान्छे चाहिँ नेविसङ्घ कार्यकर्ता थिए भन्ने कुरा आइरहेछ।
हजुर,
अब हेर्नु है, अब हामीले पनि त्यसै गरी रातो मसी छाप्न थाल्यौँ भने प्रचण्ड कर्ण पनि हिँड्नुहुन्छ, उहाँ पनि हिँड्नुहुन्छ, विभिन्न चुनावी सभामा एमाले गइरहेको छ, विभिन्न कार्यकर्ता भेलामा एमाले गइरहेको छ, त्यहाँ चुनाव रातो मसी छाप्दै गर्ने हो भने एमाले पनि त्यो गर्न थाल्यो भने देश कतातिर जान्छ। यो यस्तो पनि हुनसक्छ। र यो सरकार जेनजीको सरकार भन्दै हुन्थ्यो, यो त हिजोको न्युज हेर्नुभयो कि भएन? यी जेनजी भन्ने मान्छेहरूलाई त छिर्न पनि दिनु भएन, सिंहदरबारमा दुई दिन लगातार तयारी गर्दा पनि छिर्न दिनु भएन। अनि यो अझै पनि सरकार जेनजीकै भन्नुहुन्छ। अनि पक्राउ त गर्यो गरेन मलाई थाहा भएन सर, जस लखेटो उसलाई लखन लखेटो नि सर।
मिराज ढुङ्गालाई त पक्राउ गर्यो।
अनि यो सरकार तपाईँहरूले जेनजीको माग एकदम राम्रो भन्दै हुनुहुन्थ्यो, जेनजीको के माग चाहिँ राम्रो, के माग नराम्रो सर, यो मलाई भनिदिनु त तपाईँ।
नेपालमा सञ्चालन हुने सामाजिक सञ्चालनहरू नियमन हुनु हुँदैन भन्ने कुनै पनि नेपालीको माग हुनसक्छ? नियमन हुनुपर्छ कि पर्दैन?
एकछिन तपाईँले अपुष्ट कुरा गर्नुभयो, तर सरकार कसले बनायो त?
आज सुन्नुहोस् है,
जेन्जीले होइन भने जेन्जीहरू लखेटिँदै हुनुहुन्छ भन्नुभयो तपाईँले होइन? कसले?
सरकार त विदेशीको इसारामा विदेशीले बनाएको कुरा कहाँबाट पनि पुष्टि हुन्छ भने नि, अस्ति नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ विशेष महाधिवेशन पक्षधर केही मान्छेहरू बालुवाटार भेट्न बोलाउनु भयो उहाँले, र के भन्नुभयो भने, मैले अनलाइन खबरमा पढेको, के भन्नुभयो भने भारतको पनि चाहना चाहिँ चुनाव गराउँछ, कसरी चुनाव हुँदैन, चुनाव हुन्छ भन्नुभयो।
ओके,
भनेपछि यो सरकार कसले बनाएको भनेर चाहिँ ठ्याक्कै दावा गरिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन सर।
भारतले भनिसक्नुभयो। ओके,
अब यस्तो छ, जस्तै उहाँले भनेअनुसार चाहिँ के हो भने जेनजीको आन्दोलन जुन नहुन पर्थ्यो भयो, त्यो दुर्भाग्य भयो र त्यो तत्कालीन सरकारको प्रमुख केपी ओली हुनुहुन्थ्यो, उहाँले यसको जिम्मा लिनुपर्छ होइन, 23 गतेको र 24 गतेको, किनकि 23 गते बेलुका नै त्यो लगभग 22 जना चाहिँ युवाहरूको हत्या भइसकेपछि चाहिँ कमरेड प्रचण्ड नेकपा माओवादी केन्द्र तत्कालीन नेकपा माओवादी केन्द्रले तपाईँ राजीनामा दिनुहोस्, देशलाई चाहिँ एउटा चाहिँ निकास दिउँ, अझ अराजकमा जान्छ भनेर प्रचण्ड गोर्खामा हुनुहुन्थ्यो, गोर्खाबाटै बेलुका आएर चाहिँ गरेर भन्नुभयो, तर उहाँले दिनु भएन। भोलिपल्ट पनि के गर्नुभयो भने राजीनामा दिनुहोस् दिनुहोस् भन्दा भन्दा दिनु भएन, अन्तिममा हेलिकप्टर चढेर जानुभयो। उहाँले केपी ओलीले पछि के भन्नुभयो भने म 5 मिनट मात्रै ढिलो भएको भए म आफै सिद्धिनु रहेछ भने उहाँलाई त्यो ज्ञान थियो। कमसेकम देशमा धेरै इस्युहरू छन् जेनजीका, यहाँ त जातीय भेगीय धार्मिक इस्यु यस्तै छ, तर त्यसो हल गर्न पर्थ्यो कि प्रधानमन्त्रीले हो नि त्यो सूचनाहरू चाहिँ राष्ट्रिय अनुसन्धान उहाँको मातहतमा थियो, नेपाल प्रहरी त आर्मी थियो, उहाँले सूचना कहाँ के हुन्छ गर्नु पर्दैन हो। जेनजीले उठाएको माग केही गलत पनि छन्, केही जेनजीले उठाएको सुशासनको कुराहरू, भ्रष्टाचारको कुराहरू होइन, र मेयर उठाएको माग त्यही मुद्दाले गर्दा
जेएनजीले सुशासनको माग उठाएको थियो र सुशासनको पहिलो इलिमेन्ट के हुन्छ मलाई भनिदिनुहोस् त,
पछि सुशासनको माग उठाएको थिएन भन्ने
सुशासनको कुरा,
कसरी उठाएको थियो? सुशासनको पहिलो इलिमेन्ट भनेको लोकतान्त्रिक सरकार हुन्छ होला, जननिर्वाचित सरकार हुन्छ होला, पहिलो इलिमेन्ट सुशासन भनेको के हो मलाई भनिदिनुहोस् त कमरेड।
सुशासन सुन्नुहोस् है, सुशासन सुन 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 सुन
सुशासन भनेको तपाईँलाई जे लाग्यो त्यही सुशासन त हुँदैन होला नि त।
सुशासन जस्तै भ्रष्टाचार सुन सुन सुन
अनि त्यो स्पष्ट पार्नु छ विनोदजीले
यहाँ हेर्नुहोस् है, तपाईँको जानकारीमा
सुन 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 सुन
एकछिन
छैन भने म तपाईँलाई के भन्न चाहन्छु भने सुशासनको पहिलो इलिमेन्ट हुन्छ जननिर्वाचित सरकार, जनउत्तरदायी सरकार।
सुन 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 भ्रष्टाचार तर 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 त्यो सरकारले त मानेन, जनताले त मानेन नि त, जनताले माने होइन, त्यो जनता होइन, त्यो 23-24 जनता जनता होइन,
कुन जनताले मानेन भन्नुहुन्छ? जम्मा जम्मी 7000 जना मान्छेले डिस्कर्डमा भोट हालेका छन्, जसमध्ये 3500 भोट ल्याएकी छिन् उनले।
जनताले होइन विपिनजी, पऱ्यो तपाईँहरूको
सुन सुन, जनताले चाहिँ अगाडि छ कि त
होइन, भागाभाग त आतङ्क हो त। यो 23 र 24 को घटना चाहिँ आतङ्क हो त।
देशमा भ्रष्टाचार व्यापक भयो, तपाईँहरूले नियन्त्रण गर्न सक्नु भएन, पटक पटक सरकारमा निर्माण गर्ने।
आतङ्क यो आन्दोलनलाई तपाईँले भ्रष्टाचार विरुद्धको आन्दोलन भन्नुभयो भने नि तपाईँ धेरै पछाडि हुनुहुन्छ। किनभने तपाईँ यो आन्दोलनको रिजल्ट के भयो भन्दा कृष्ण प्रसाद भट्टराई भन्ने सन्त नेताको घर आश्रम जलो, तर विशेष अदालत र सर्वोच्च अदालतबाट भ्रष्टाचारी भनेर ठहर भएका न कुनै नेताको घर जलो न कुनै कर्मचारीको घर जलो। अनि यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो। भ्रष्टाचार विरुद्धको आन्दोलनमा सर्वोच्च अदालत जल्छ या दोषी भनिएका मान्छेको घर जल्छ? भ्रष्टाचार विरुद्धको आन्दोलन हुन्थ्यो भने 9 वर्ष कैद, 10 वर्ष कैद, अरबौं रुपियाँ करोडौं रुपियाँ जरिवाना भएका मान्छेका घरमा ढुङ्गासम्म हाने।
एमाले काङ्ग्रेस माओवादीका घरहरू त झऱ्यो त नेताका।
यो त लोकतन्त्र विरुद्धको आन्दोलन भयो नि। यो कसरी भ्रष्टाचार विरुद्धको आन्दोलन भयो? र यो स्टेबल सरकारको स्टेबल सरकार,
ओके, ठ्याक्कै के उहाँले बुझाइ तपाईँको
सुन सुन सुन
अर्को चौथो कुरा स्टेबल सरकार भन्ने थियो, त्यो स्टेबल सरकार पनि होइन।
भन्ने पक्षमा असहमति जनाउनु भयो तपाईँको विषयमा उहाँले।
सुन्नुहोस् है, 18 महिना प्रचण्ड कार्यकालमा चाहिँ भुटान शरणार्थी केसहरू, बाँसबारीका छाला उद्योगको केसहरू, ललिता निवासका केसहरू र अर्को चाहिँ के अरे टी स्टेट, गिरिबन्धु टी स्टेटको चाहिँ फाइल उठाउनु भइसकेपछि चाहिँ
एकछिन विपिनजी नोट गर्नुहोस्।
होइन, प्रचण्डको पालामा कोही मान्छे मऱ्यो कि मरेनन्? को मऱ्यो पनि म भन्न चाहन्छु।
त्यही भइसकेपछि रातोरात गठबन्धन चाहिँ चेन्ज भयो, काङ्ग्रेस एमाले फेरि बन्यो।
सुन्नु नि, प्रचण्डको पालामा पुलिसको गोली लागेर कोही मान्छे मऱ्यो कि मरेन?
त्यसपछि त्यो मान्छेहरूलाई समात्नलाई चाहिँ गर्ने क्रममा चाहिँ फेरि चाहिँ एकदम चाहिँ भ्रष्टाचारी मान्छेलाई जोगाउँदै जाने गर्ने, देशमा अराजकता बढ्दै गएपछि जनता चाहिँ
पछि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो होइन?
हो।
र बालकोटमा कस्तो किसिमको समीकरण बन्यो त?
नारायण काजी सुन्नुहोस् है, फेरि नारायण काजी गृहमन्त्री हुँदा सधैँ यहाँ चाहिँ भुटान शरणार्थी केसहरू, ललिता निवासी केसहरू, बाँसबारी केसहरू चाहिँ समेत जेल हालियो। तब पछि फेरि चाहिँ रवि लामिछाने गृहमन्त्री भइसकेपछि आरजु देउवालाई चाहिँ भुटान शरणार्थी केसमा समात्नलाई चाहिँ गर्ने बेला भएपछि राताराती चाहिँ शेरबहादुर चाहिँ बालकोट पुगेर चाहिँ गठबन्धन गरे र
ल,
गिरिबन्धुको के
गिरिबन्धु गरे
यो रातारात पुगेको भन्नुभयो, तपाईँलाई
प्रधानमन्त्री
हो प्रधानमन्त्री
स्मरण छ कि छैन?
र त्यो बेलाको आरजु राणाज्यू होइन?
होइन, तपाईँलाई स्मरण छ कि छैन?
आर्जु राणाज्यू र देउवासहित
आरजु राणा र शेरबहादुर देउवा असार 15मा दही चिउरा खानुभयो, त्यसपछि यो समीकरण म्याजिकवाला हट्ने कुरा आयो र त्यो बिचमा प्रचण्डले राजीनामा पनि दिनु भएन, अविश्वासको मत फेस गर्नुभयो र अविश्वासको मत प्रस्ताव पारित भयो। त्यो बिचमा उहाँले अरू 15-20 दिन सरकार चलाउनु भयो नि त। आर्जुको विरुद्धमा, केपी ओलीको विरुद्धमा वा कसैको विरुद्धमा उहाँले पक्राउ पुर्जी ल्याउनु भयो, अनुसन्धान कहाँ पुर्याउनु भयो भनेर भन्न किन सक्नु भएन? त्यो पेपर कहाँ छ मलाई दिनु न बरु, कि खोज्नु पर्ने तपाईँसँग तपाईँको पक्राउ पुर्जी?
त्यो त गर्दै गर्दै सुन्नु सुन्नु, तपाईँले गर्दै गर्दै तपाईँले राति राति सरकार झालिदिनु भयो त, राति राति ढल्ले होइन
सुन्नु न, होइन सरकार कहाँ 30 दिन त अरू सरकार भएन
एकछिन, रातारात
होइन भएन, रातारात रवि लामिछानेलाई चाहिँ गर्नुभयो, प्रचण्डलाई हटाउनु भयो, प्रचण्डलाई गर्नुभयो।
रातारात भनेको मतलब केपी ओलीलाई आर्जुले जुन दिन भेट्न जानुभयो त्यही दिन केपी ओली प्रधानमन्त्री नियुक्ति हुनुभएको हो र होइन होला नि।
तपाईँ सुन्नु सुन्नु सुन्नुहोस् है, सिभिल प्रहरी अर्जुन देवा निवासमा पुगिसकेपछि रातो रात पुलिस आइपुग्यो भने चाहिँ आज भित्र पुगेर चाहिँ बालकोटमा बाध्य गरेको छ।
त्यस पछाडि अनि सिभिल प्रहरी पुग्यो होला, हेर्नु है, सिभिल प्रहरी म पुगेन भन्दिनँ, पुग्यो होला, तर कुनै न कुनै पक्राउ पुर्जी लिएर पुग्यो होला नि त। त्यो किन गोजीमा राखेको कि खोज्नु पर्ने तपाईँसँग?
भनेपछि बालकोट र बुढानीलकण्ठको इन्ट्रेस्टमा बन्यो होइन तत्कालीन सरकार।
हो इन्ट्रेस्टमा बनिसक्यो। जनताले के बुझ्यो भने अहिलेको जेएनजी लगायत अन्य जनताले के भ्रष्टाचारको चाहिँ समस्या गर्न बनेको सरकार हो, यो सरकार सुशासन र शान्ति सुरक्षा भ्रष्टाचारको चाहिँ गर्नु पर्यो भनेर चाहिँ गर्यो।
यही सरकारको पालामा होइन सर, सुन्नु न, नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको अभियोग दायर भएको सायद प्रचण्डको पालामा त होइन होला, सायद अरूको पालामा होइन होला, केपी ओलीकै सरकारको पालामा अख्तियारले माधव नेपाल, उहाँहरूको दोस्रो वरीयताको नेता हुनुहुन्छ, माधव नेपालका विरुद्धमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको त केपी शर्मा ओलीकै पालामा होला नि। अनि त्यतिखेर के
राजनीतिक प्रतिशोध हो भन्दै हुन्छ।
त्यो त अरूको सँगै बसेपछि हिजो चाहिँ केही उहाँहरूको चाहिँ मनमुटाव अथवा केही राजनीतिक परिस्थिति प्रचण्डको पालामा चाहिँ
जस्तै के हुन्छ भने नि,
ओके, राजनीतिक प्रतिशोध थियो होइन सर त्यो?
इतिहासमा सुन प्रचण्डको पालामा होइन, प्रचण्ड 18 महिनाको कार्यकालमा चाहिँ इतिहासमा पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री बालुवालाई समेत बालकृष्ण खाँड टोपबहादुर रायमाझी हरकै पार्टी हो, टोपबहादुर रायमाझी हरकै पार्टी हुनुहुन्थ्यो।
टोपबहादुर रायमाझी त्यतिखेर हाम्रै पार्टीमा हुनुहुन्थ्यो,
तपाईँकै पार्टीमा हुनुहुन्थ्यो चाहिँ उ गर्ने बेला चाहिँ जहिले अहिले तपाईँको पार्टी हो नि, अहिले तपाईँको पार्टी हो नि।
अहिले नै आउनुभएको हो।
त ललित निवासको हेर्नुहोस्, ललित निवासको चाहिँ
जुन त्यतिखेर हाम्रो पार्टीमा हुनुहुन्थ्यो नि त,
होइन, एमालेकै नेता हो नि उहाँ।
काण्डमा
एमालेको नेता होइन भनेको हाम्रो सचिव हो, निलम्बित हुनुहुन्छ, सचिव हो।
अनि
तर त्यतिखेर जुन कर्म लागेको भने त्यतिखेर उहाँ एमालेमा, त्यतिखेर एमाले भन्ने पार्टी नै थिएन, माओवादी भन्ने पार्टी पनि डिजल्भ भएको थियो, एमाले पनि भन्ने थिएन, त्यतिखेर नेकपा थियो। नेकपा कालमा यो घटना भएको भन्ने कुरा थियो नि त। त्यतिखेर उहाँ माओवादीको प्रतिनिधित्व गरेर चुनाव जितेर आउनुभएको हो नि त, हो कि नि त? कि उहाँले त्यो कुरा नि बिर्सिनु भयो? अनि अब सुन्नुहोस् है, अब हेर्नुहोस्,
तत्कालीन सरकारको आफ्नै कर्मगतिले भुग्यो होइन, के के थियो,
होइन,
टोपबहादुर रायमाझीलाई पनि तलाब हामीले
के के गल्ती भयो? एकछिन उहाँले
केपी ओली र शेरबहादुरको कारणले देशमा चाहिँ अहिले यो देश आगो बल्यो, खरानी भयो, यो सबै जनताले बुझेका छन्, तपाईँ हामीले बुझेका छौँ।
खरानी भयो, त्यसको जिम्मा उहाँले लिनुपर्छ,
उहाँहरूले एमाले लिनुपर्छ, उहाँले भन्नु व्यक्तिगत उहाँले भन्न सक्दैन, अनि उहाँको पार्टीले काङ्ग्रेसले लिनुपर्छ, काङ्ग्रेसले उहाँको व्यक्तिगत मेरो केही छैन, उहाँसित मेरो व्यक्तिगत केही छैन, उहाँले भन्दा उहाँको पार्टी
होइन? उहाँको पार्टी लिन तयार हो विपिन सर?
होइन होइन सुन्नु न, जे हुन्छ नि कानुनी रूपमा भएको कुरा कसैले पनि नि, चाहे त्यो लिन तयार होस् नहोस्।
लिनुपर्छ भन्ने हो।
अब कुरा के हुन्छ भने नि, माओवादीहरूले चाहिँ के भन्छन् भने, उहाँहरू के भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई मुद्दा लाग्दाखेरि राजनीतिक प्रतिशोध भन्नुहुन्छ उहाँहरू त्यो भन्नुहुन्छ क्या, उहाँले भत्तै भन्नुभयो।
त तपाईँकै पार्टीको नेताहरू हिजो तपाईँकै पार्टीको नेताहरू तपाईँ हिजो के एउटा पार्टीमा किन सुन्नु भएन तपाईँले?
तर हामी चाहिँ के भन्छौँ भने, अस्ति 23 गते केपी ओलीले कसैलाई मारिदिनु, क्याजुअलिटी गर्नु भनेर भनेको रेकर्ड उहाँहरूसँग छ नि त, उहाँ लुकाएर राख्नुहुन्छ, त्यो दिनुहुन्न क्या, त्यो दिनु न। हामीले पनि केपी ओली घर देखेको छ, ढुङ्गा हान्न जान्छौँ भन्ने मान्छे हो क्या म पनि। आजको जुन सरकार छ नि त्यो केपी ओली विरोधी सरकार हो नि, केपी ओली विरोधी सरकार हो। तर त्यो सरकारले के गर्छ भने केपी ओलीले मान्छे मारिदिनु भनेको थियो, तर हामी त केपी ओली भोइस लुकाउँछौँ। अब के गर्नुपर्ने भएको छ भने नि, म त उहाँभन्दा शारीरिक रूपमा अलिकति कमजोर छु जस्तो लाग्यो, नभए म अहिले उहाँ खोज्थेँ त्यो रेकर्ड नि, त्यो रेकर्ड खोज्थेँ, त्यो रेकर्ड यहाँबाटै समाचार बनाउँथेँ र केपी ओली घरबाट ढुङ्गा हान्थेँ। तर त्यस्तो अवस्था होला त? त्यस्तो अवस्था हुन्थ्यो भने त्यो आउँथ्यो कि आउँदैन थियो होला त?
विपिन सर, मान्छे यस्तो नै भइरहेछन् नि, केपीहरू जस्तो साथी कसैलाई नपरोस् भनेर तत्कालीन समीकरणको
अनि प्रचण्ड साथी परोस् भनेर चाहिँ कसले भन्दै हिँडेको छ भन्नु त?
देउबा र ओलीको घनिष्ठता एउटा मित्रता राम्रै थियो, तर जेएनजीको आन्दोलनमा देउबा दाम्पतिमाथि आक्रमण भयो, आफू 5 मिनट अगाडि जोगिन बाध्य हुनुभयो, उहाँले म जोगिएँ भन्नुभयो, तर साथी त आक्रमणमा पऱ्यो नि, साथीलाई पनि जोगाउनु पर्यो।
उहाँले त आफ्नै पार्टीको नेताहरूलाई छोड्नुभयो, उहाँले त आफ्नै अन्य नेताहरूलाई छोडेर नेताहरू नक्सलमा जानुभयो, आफ्नै पार्टीको नेताहरू पनि।
होइन, अब त्यो कुरा सुन्नु न, हेर्नु उहाँ जस्तो म बालुवाटार ढुङ्गा हान्न त गएको थिइनँ नि त, होइन?
होइन, म चाहिँ गएको थिइनँ, हामी गएको थिएन। सुन सुन सुन, हामीले त्यो समाचार राष्ट्रिय दैनिक सुन सुन, होइन, उहाँहरूले
माओवादी गम्भीर आरोप लगाउनु बालुवाटार।
होइन, उहाँले देख्नु भएको रहेछ नि त, केपी ओलीले छोडेको देख्नु भएको छ, मैले देखिनँ, किनभने उहाँ ढुङ्गा हान्न जानुभएको छ, म देखिनँ।
त्यो त राष्ट्रिय दैनिकले हामीले त्यो प्रत्यक्ष लाइभ हेरेका छौँ, हामीले त सबै हेरेका छौँ नि।
है, विपिनजीको कुरा सुन्दाखेरि त सबै जति पनि ध्वस्त भयो अहिले सरकारी संरचना, तत्कालीन माओवादीकै
त्यतिखेर सुन्नु न, तपाईँको त्यो बाहुबली थियो नि एउटा बाहुबली, बाहुबली त माओवादीकै कार्यकर्ता भनेर त आएको छैन र।
ओके,
होइन, ऊ भाइ चाहिँ हाम्रो पार्टीमा पहिला हो, पछि उसले कारवाही गरेर हाम्रो पार्टीमा छैन। जस्तै चाहिँ छोडिसकेको मान्छे त्यो पार्टीको हुन्छ छ, हामी चाहिँ विद्यार्थी कमिटीमा, सम्बन्धित कमिटीमा छ।
कारवाही गरेको पेपर पनि छ यहाँ, माग्नु त एकचोटि हेरौँ,
त्यो अहिले हेर्नुहोस् न, म समेत जाउँ, म तपाईँलाई देखाउँछु, म अहिले म पठाइदिन्छु, जाउँ तपाईँलाई पठाइदिन्छु म।
तपाईँ वाट्सएप गर्न मिल्दैन, त्यो पनि हेरौँला, त्यो पनि हेर्नै भयो।
सर सुन्नु सर, यहाँ चाहिँ के छ भने सुन्नुहोस् है, केपी ओलीको अहम त अराजक अहिले पनि देश चाहिँ मोटभित्रमा केपी ओलीको कारणले जाँदैछ। हेर्नुहोस् अहिले पनि सुन्नुहोस्, अहिले पनि सुन्नुहोस्, अहिले पनि के भने हामीले चाहेको चुनाव चाहेको हो।
केपी ओलीको अहङ्कार के कुरामा हो भने नि
अनि तपाईँले त केपी ओलीले नै प्रधानमन्त्री बनाउनु भयो, सुशीला कार्कीलाई भन्नुभयो नि
सुन्नु हो, उहाँको प्रस्तावमा के अरे रामचन्द्र पौडेलका राष्ट्रपति कार्यालयमा जाउँ, राष्ट्रपति कार्यालय जाउँ न,
त्यो प्रस्ताव त ल्याउन पर्छ। उहाँहरू के गर्नुहुन्छ
त्यो माग्नुहोस् आज।
राष्ट्रपति कार्यालय जाउँ न,
के गर्नुहुन्छ भने केपी ओली विरुद्धका हरेक प्रमाण चाहिँ कहाँ लुगाउनुहुन्छ? गोजीमा छाम्दा पनि हुँदैन,
राष्ट्रपति कार्यालयमा जाउँ न, राष्ट्रपति कार्यालयमा जाउँ न,
हात हाल्नु
गोजीमा छ।
होइन, गोजीमा हात हाल्न पनि उहाँहरूको हुँदैन।
राष्ट्रपति
अब कहाँ हाल्नु भएको छ? गोजीभन्दा माथितिर हात हाल्ने ठाउँ पनि हुँदैन। हेर्नुहोस् है, अब केपी ओली विरुद्धका हरेक प्रमाण चाहिँ उहाँहरू के गर्नुहुन्छ भने मुखले भन्नुहुन्छ, मौखिक रूपमा भन्नुहुन्छ, तर ती प्रमाण लुकाउनुहुन्छ। गोजीमा पनि छामेको गोजीमा पनि छैन त प्रमाण। अब त्योभन्दा मासतिर हात हाल्न अलिक मलाई शोभा दिँदैन।
डर छ तपाईँलाई, किनभने ओलीज्यू पनि पक्राउ पर्ने सम्भावना लगभग निश्चित छ।
म फेरि गरेँ ताम्राकारजी,
अहिले गृहमन्त्रीले भनिसक्नु भएको छ, अनुसन्धान अगाडि बढ्यो।
ताम्राकारजी
होइन, अनुसन्धान त नि, अनुसन्धान जोसुकैलाई होस् क्या, कार्ल मार्क्सलाई नै अनुसन्धान गरौँ न भन्ने मेरो कुरा हो।
अब
ती बुढाले के खान लेखेको छन् यस्तो कुरा बुझ्नुभयो नि?
सरकारलाई चुनौती दिइराख्नु भएको छ, हाम्रो शक्ति हेर्नुहोस्, भोलि प्रधानमन्त्री भइसकेका मान्छे पार्टीको अध्यक्षलाई छोडेर त देखाउनुहोस् भन्ने टाइपको थ्रेटनिङ दिइराख्नु भएको छ।
अनि सरकारलाई होइन, चुनाव हुन आँटेको छ, आफ्नो शक्ति देखाउने कुरामा यो सरकारलाई उ गरेको हुन्छ र?
विपिनजी
त राजनीतिक नेताले दिन नपाइने हो र? उहाँले व्यक्तिगत रूपमा दिनुभयो, हेर्नु है, अब कसले त्यो व्यक्तिगत रूपमा दिनुभयो, हामीले कुरा छुन पाइँदैन भन्ने कुरा हो।
ओके, पाउँछ, अधिवक्ता पनि हो विपिन सर।
यस्तो छ ताम्राकारजी, यस्तो हुन्छ सुन्नु न, पीडा हामीलाई छ, हाम्रो पनि पार्टी कार्यालय जलेका छन्, हाम्रा नेताहरूको पनि घर जलेका छन्, यो देशको सिंहदरबार जलेका, हाम्रो प्रचण्डकै घर जलेका छ, हाम्रो अन्य नेताहरूको झल्को, हाम्रो चाहिँ सुन्नु, यो हाम्रो पार्टी कार्यालय जलेको छ, सबै जलेको छ।
तपाईँ को नेताको घर जलो? प्रचण्ड घरै होइन नि त्यो, कसो उसो घर र? प्रचण्ड भाडा बस्ने घर भन्नुहोस् न, त्यो प्रचण्ड घर हो र? ए
तर के भने देशमा चाहिँ हेर्नुहोस् सबै पीडामा छन्, ऊ छन्, तर चाहिँ केपी ओलीज्यूले जुन चाहिँ अहिले अहङ्कार छ नि, यसले गर्दा देश अझै मोडफिटमा जान्छ।
आफै चलाएको त होइन नि अलिअलि। केपी ओलीको केमा अहङ्कार भयो?
केपी अझै पनि अहिले चाहिँ अझै
के सुन न, के नाकाबन्दी सहदिनँ भन्ने कुरा केपी ओलीको अहङ्कार हो?
अहङ्कार के कुरामा अहङ्कार?
सुन्नुहोस् सुन्नु, केपी ओलीको अहङ्कारले 23 र 24 गते घटना घट्यो, देश खरानी बन्यो। अहिले पनि अहिले के बालकोमा बसेर म त्यो आतङ्कवादीहरूलाई भनेर चाहिँ जेएनजीलाई आतङ्कवादी
अनि घर चल्ने कुरा
गुन्डु होइन, गुन्डुमा
अनि गुन्डुमा पुरा केटाहरूले गुन्डुमा पुरा त्यो आतङ्कित बनाउनु भएको छ, आतङ्कित बनाउनु भएको छ।
आतङ्कवादी होइन त, होइन।
ठिक छ, ठिक ठिक, प्रचण्ड चाहिँ हामी छौँ, प्रचण्ड चाहिँ हामी छौँ,
केपी ओलीसँग त केटाहरू छन्, प्रचण्डले को राख्नु भएको छ? अनि तपाईँ चाहिँ केटा होइन केटी हो र?
पूर्व लडाकु ऐसियत छ, हामी छौँ सुरक्षा, तर आतङ्कित बनाएको छ नि।
अनि उनीहरू चाहिँ होइनन् होला त।
वाइसिएलको सचिव हो उहाँ।
अनि त्यहाँ बस्ने पनि त कुनै कुनै जिम्मेवार व्यक्ति होला नि त, किन होला?
होइन त बनी हो, तर त्यो आतङ्कित बनाएको गुन्डुमा क्षेत्रलाई आतङ्कित छ त्यहाँ अहिले।
को आतङ्कवाद?
गुन्डुमा
तपाईँले त्यो पनि पेपर दिनुहोस् त, कसले यहाँ आतङ्क गुन्डुका को जनताले यहाँ आतङ्कवाद भनेर तपाईँलाई निवेदन दियो होला नि,
तर यो
सर, गुन्डुमा कसरी आतङ्क मचियो?
त्यो दिनुहोस् न।
देश हेर्नु, त्यहाँ मान्छेलाई पुरा चेक जाँच भएको छ, पुरा तपाईँ जान्छ
होइन, गुन्डुका मान्छेहरूले यहाँ आतङ्क मच्यो भनेर उहाँलाई निवेदन दिनुभएको रहेछ, त्यो पनि उहाँले लुकाउनुहुन्छ, फेरि त्यो देखाउनु मान्नुहुन्न क्या।
त्यो त
केपी ओलीको विरुद्ध केपी ओलीलाई मौखिक चाहिँ उहाँले धेरै भन्नुहुँदो रहेछ, तर लिखित प्रमाण देऊ न साथी सचिव भन्दाखेरि चाहिँ होइन यो म दिन सक्दिनँ भन्नुहुन्छ उहाँले।
होइन विपिन सर, त्यहाँ राति गस्ती चल्छ, फेरि प्रहरी सेना विश्वास नलागेर हो अध्यक्षज्यूलाई।
त्यस्तो होला त। जस्तै म मेरो अध्यक्षको सुरक्षामा तल्लीन हुन्छु भनेर नेपालमा एमालेका चाहिँ सङ्गठित सदस्य 6-7 लाख छन्, कार्यकर्ता 8-10 लाख भन्दा बढी छन्।
युवाहरू आयो भने आउन पायो।
त्यस्तोमा 200-400 मान्छे म अध्यक्षको सुरक्षामा आउन चाहन्छु भन्दाखेरि नआइज हुँदैन भन्न सक्छ त पार्टीले? सक्दैन नि त। उहाँले प्रचण्डको अगाडि इटाली हुनुहुन्छ, उहाँ चाहिँ केटो हुनु भएन, अर्थकै हुनुभयो,
अनि उहाँले किन रोक्न खोज्दैन त्यसो भए?
होइन, सुन्नु सुन्नु, यस्तो हुन्छ कि के हुन्छ भने राजनीतिक चेतना सहित राजनीतिक
म केटा होइन भन्नुभयो, होइन? राजनीतिक चेतना कसो कसो टक गरौँ न ल। ल तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु,
बसेको मान्छे र अन्य मान्छे के अरे चाहिँ त्यो गुन्डुमा चाहिँ अहिले कति मान्छे आतङ्कित छ, तपाईँ हामीले मिडियामा तपाईँकै मिडियामा प्रचार गर्नु, सुन्नु सुन्नु, तर यस्तो
आतङ्कवादको सुन्नु न, गुन्डुमा आतङ्की छन् त मलाई पेपर दिनु न, हामी लड्छु, म केपी ओलीको विरुद्धमा मुद्दा लड्छु।
केपी ओलीज्यूले चाहिँ अझै यो स्थिति भने देश
गुन्डुमा केपी ओलीले को आतङ्कित भए
धीरज सरले गम्भीर प्रश्न उठाउनु भयो, गुन्डुमा चाहिँ आतङ्कित छ अहिले अवस्था, त्यो अवस्था कसको कारणले आयो भनेपछि महेश बस्नेत
त्यहाँको जनताहरू त्यहाँ
त्यो चाहिँ मलाई, म उहाँलाई के भन्छु भने नि, म उहाँलाई एउटा नम्र खालको एउटा चुनौती के दिन चाहन्छु भने, गुन्डुमा को को आतङ्कित भएर तपाईँकोमा खबर आइरहेछ त्यो निवेदन ल्याउनुहोस्, म मुद्दा लड्छु।
र केपी शर्मा ओलीकै कारण।
र अर्को कुरा, राजनीतिक चेतको तपाईँ धमास लगाउनुहुन्छ भने आउनुहोस्, बहस गरौँ, तपाईँ भन्नुहोस् मार्क्सवाद भनेको के हो, म तपाईँसँग डिबेट गर्न चाहन्छु, म लेनिनवादको बारेमा
विपिन सर, मिडियामा आइरहेको छ,
सुन्नु, यस्तो ठिक छ, डिबेट गरेर बस्यो सुन्नु न, तर यो देशमा चाहिँ अझै पनि हिजोको चाहिँ हामी ठुलो पार्टी थियौँ गरेर जुन चाहिँ केपी ओलीको कमेन्ट छ नि, सुन, अहिले देश खरानी बन्दा पनि उहाँहरूलाई चेत आएको छैन।
डिबेट गर्न चाहन्छु, राजनीतिक चेतनाकै कुरा हो भने यी भन्नुहोस् न, यी कुरा गर्न चाहन्छु म। अनि हिजो हामी ठुलो पार्टी थियौँ, ठुलो पार्टी थियौँ भन्न पाइने
अझै पनि हामी ठुलो अन्त देश अझै देशमा अरूकै कारण जानेछ, अरूकै कारण एमाले कारणले देश अझै भर्खर जानेछ।
देश खरानी त कसले बनायो त? देश त उहाँहरू नै बनाएको होइन र?
यो कुरा त तपाईँ हामीले मानि नै मानि, जनताले गरे नै गर्ने, तर आफ्नो गल्ती स्वीकार्न नसक्ने,
होइन, एमाले देशभरि आमसभा गर्ने, आफ्नो कार्यकर्ताहरूलाई भेट्ने कुरा गलत हो र?
आफ्नो गल्ती स्वीकार्न नसक्ने, तर
त्यो उहाँहरूले सक्नु हुँदैन भन्दैमा, उहाँहरूको कार्यकर्ता छैन भन्दैमा एमाले पनि नआउने भन्ने कुरा हुन्छ र? माओवादीले कुनै पनि ठाउँमा कार्यक्रम गर्छ, एमाले रोकेको छ र कहीँ?
छैन, होइन, हामीले त्यसको रोक्ने पक्षमा छैन। तर हेर्नुहोस्, हामीले एमालेलाई कहीँ पनि कार्यक्रम रोक्ने पक्ष छैन,
एमाले देशभरि कार्यक्रम गर्दैछ, यो नराम्रो हो र? चुनाव मुखमा छ, देशभरि कार्यक्रम गर्दैछ, यो नराम्रो हो त?
एमालेका नेताहरूलाई सुरक्षा व्यवस्था छैन,
सुरक्षा व्यवस्था सरकारले पनि उसको कानुन अनुसार गरेकै छ, सुन्नुहोस् है, सरकारले पनि कानुन अनुसार गरेकै छ।
सरकारले त गर्यो। तपाईँ
तर अहिलेको सरकार भनेको हत्या हिंसाबाट, आतङ्कबाट आतङ्कित बनाएर आएको सरकार हो, यसको भर छैन भनेर एमालेकै केही कार्यकर्ताहरूले पनि गर्दै होलान्।
त्यसो विराटनगरमा कसले सुरक्षा दिएछ महेश बस्नेतज्यूलाई?
विराटनगर र महेशमा घर हो र उहाँको होइन होला त, मेरो विचार हो जस्तो लाग्दैन।
अनि अस्ति भर्खरै कार्यक्रममा जानुभयो, सुरक्षित फर्किनु भयो, त्यसपछि सुरक्षा व्यवस्था राम्रै थियो।
त्यही त सुरु होइन, उहाँ जस्तै नेभिसनका केही साथीहरू रातो मसी छाप्नु भएछ र चाहिँ उहाँलाई चाहिँ नेपाल सरकारकै पुलिसहरूले पनि र कार्यकर्ताले पनि
अनि यो स्थितिको सिर्जना कसरी भयो त्यसलाई मनन गर्नुभयो भएन सर?
यो त होइन
अनि उग्र भए भन्ने त छ त स्यापस्यापी एमालेका।
उग्र भयो भन्ने कहाँबाट छ भन्ने माओवादीबाट छ क्या।
होइन। सुन्नु सुन्नु त्यस्तो सुन्नुहोस् है, अहिले हाम्रो चाहिँ के हो भने देशमा जेनजी भाइ बहिनीले एउटा आन्दोलन गर्नुभयो, ठिक छ, उहाँहरूको आन्दोलन उहाँहरूको विषयमा आतङ्कै गर्नुभयो, तपाईँको भाषामा त्यो भएर हाम्रो भाषामा परिवर्तन गर्नुभयो, हाम्रो परिवर्तन गर्नुभयो, हाम्रो
उग्र भयो भन्ने कुरा कहाँबाट उहाँहरूबाट छ नि। आन्दोलन गर्नुभयो कि आतङ्क गर्नुभयो? होइन, तपाईँहरूको मेरो भाषामा नगर्नु न, म पनि जान्न चाहन्छु यो आन्दोलन हो कि आतङ्क हो।
एकछिन,
भाषामा परिवर्तन गरे, परिवर्तन गरे, क्रान्ति गरे,
म मेरो भाषा सुन्नु है त, कसरी परिवर्तन हो?
23 र 24
क्रान्ति गरे।
जननिर्वाचित सरकार हटाएर पूर्व प्रधान न्यायाधीशलाई चाहिँ डिस्कर्डमा 3500 मान्छेले भोट हालेर ल्याउने सरकार कुनै पनि हालतमा चाहिँ राम्रो हुन्छ, सुशासनको प्रतीक हुन्छ?
त्यसको लागि एमाले भयो, अनि एमाले कहाँ छ त्यो बेला?
त्यसो भए
कहाँ छ एमाले त्यो बेला? बोल्नु पर्दैन, बोल्नु पर्दैन।
एमाले त सुन्नु,
एमाले कहाँ लुकेर बसेको त्यो बेला?
एमाले त्यतिखेर होइन, किन थिएन?
एमाले देशमा थिएन, त्यो देशमा एमाले थिएन त्यो बेला। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? बोल्नु पर्दैन तपाईँ।
मैले बोले त्यति सुरु दिनदेखि नै बोलेको छु नि।
तपाईँ जानु, तपाईँ कानुनको मान्छे न्याय, तपाईँले चाहिँ उनीहरू बहस गर्न जानु पर्यो अथवा अनि तपाईँ भन्छ अनि उसले गरे भन्ने, अनि चाहिँ अनि एमाले कहाँ थियो त्यो बेला?
होइन, बस मैले अदालतमा हालेको छु।
एमाले लुकेर बस्ने, सबै जनताले खेपिसक्यो, अनि चाहिँ उसले गरे।
एमाले लुकेर बसेन सर कहिले पनि।
त्यसो भने आउनु पर्ने, फेस गर्नु पर्ने नि त।
एमाले सुरु दिनदेखि नै राष्ट्रपतिलाई सार्वजनिक भनेदेखि नै एमाले सडकमा छ नि।
एमाले त सबै जनताले लडिहाल्यो नि।
तपाईँको केही दिन, केही महिना, केही समयलाई आतङ्कवाद भयो भन्दैमा लुकेको भन्ने त हुँदैन नि,
अब एकछिन तपाईँ प्रश्न उठाउनु भएको छ धीरज सर, 23 र 24 को आन्दोलन जेएनजीले गर्यो, जेएनजी सबको घर घरमा छ होइन, सबको घर घरमा छ।
हजुर, सबको जेलमा तपाईँ घरमा छ, मेरो घरमा छ, घरमा छ, उमेरसम्म हो यो।
अहिले युवाहरूले एकै कुरा भनिरहेका छन्, चाहे नेता मेरै घरकै मान्छे किन नहोस्, गलत बाटोमा छ भने हामी विरोधमा उत्रिनुपर्छ भन्ने युवाको माग हो होइन। त्यसलाई चाहिँ तपाईँले स्वीकार्न नसकेको अवस्था होइन विपिन सर।
होइन?
सहजै 23 र 24 को आन्दोलन जनताको आन्दोलन, जेएनजीको आन्दोलन, जेएनजीका भाइ बहिनीहरू छोराछोरीहरू हाम्रै घरमा छ भन्ने त्यहाँसम्मको एक्का राख्नु भएन विपिनजीले।
मैले अन्तर्वार्ताको सुरुमै के भने होइन, सुन्नु, मैले सुरुमा एउटा कुरा भने, तपाईँले बिर्सिनु भयो कि सम्झिनु भयो?
तपाईँले आतङ्कवादीको कुरा गर्नुभयो।
होइन, आतङ्कवाद हो कि आन्दोलन हो, यो चाहिँ छानबिन गरौँ भन्ने मेरो कुरा हो। मैले आतङ्कवाद भनेर मैले करार गरिसकेको पनि छैन, तर यो हेर्दाखेरि अस्ति आइसाको पनि इन्टरभ्यू तपाईँले पनि हेर्नुभयो होला, आइसाको इन्टरभ्यू पनि हेर्दाखेरि र यो समग्र घटना हेर्दाखेरि सन्त नेता कृष्ण प्रसाद भट्टराईको घर आगो लगाउने, अनि विदेशी चेन होटलहरू आगो लगाउने, अनि स्वदेशी व्यापार बिजनेस गर्ने मान्छेहरू भाटभटेनीहरूलाई आगो लगाउने, यसलाई आतङ्कवाद भन्ने कि यसलाई आन्दोलन भन्ने? तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू कता भोट हाल्नुहुन्छ? तपाईँहरू यसलाई तपाईँको भाटभटेनी आगो लगाउने, तपाईँको चाहिँ चेन होटलहरू आगो लगाउने, प्रतिष्ठानहरू आगो लगाउने, सर्वोच्च अदालत आगो लगाउने कुरालाई, सिंहदरबार आगो लगाउने कुरालाई तपाईँहरू आन्दोलन भन्नुहुन्छ भने यी भोट गरौँ, तिनजनामै भोट गरौँ, होइन?
ओके, त्यसको स्पष्ट रूपले धीरजजीले पनि नजिकबाट हेरिराख्नु भएको छ।
यसलाई आन्दोलन भन्नुहुन्छ भने म त यो आन्दोलन भनेर भोट हाल्न सक्दिनँ, बुझ्नुभयो नि?
ओके धीरज सर, तपाईँले नजिकबाट मूल्याङ्कन गर्नुभएको छ, हेर्नु भएको छ होइन विषय?
यस्तो सर सुन्नुहोस् है, जस्तै मैले अघि पनि औपचारिक कुरामा अहिले पनि मैले के भन्न चाहेँ भने जेएनजीको माग भनेको वास्तविक जेएनजीको माग भनेको दुई तिनवटा माग हो, सुशासनको,
ओके,
हुँदै होइन त्यो, हुँदै होइन त्यो, हुनै सक्दैन त्यो, हुनै सक्दैन,
भ्रष्टाचारको। भन्छु है, धैर्य गर्नुहोस्, सामाजिक सञ्जाल बन्दको जबकि उहाँले भन्नुभयो जस्तै सिंहदरबारमा जलाउने काम भयो, सबै जलाउनु भयो, त्यो छानबिन गरौँ, तर सबैलाई त्यो एउटै जेएनजी एउटै क्याटेगोरीमा राखेर चाहिँ त्यसलाई
हुनै सक्दैन त्यो कुराको म घोर विरोधी छु। किनभने
सुशासन हुनै सक्दैन भन्नुभयो।
होइन, सुशासनको आन्दोलन हुनसक्छ, सुशासन सुन्नुहोस् है, उहाँले आफै भन्नुहोस्, सुशासनका तिनवटा एलिमेन्टहरू भन्न लाउनु त उहाँलाई कति भन्न सक्नुहुन्छ उहाँले?
होइन। उहाँले कसरी व्याख्या गर्नुभयो त आफ्नो कुरा हो, तर जेएनजी वास्तविक जेएनजीलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
मेरो विचारमा उहाँलाई सुशासन भन्ने के हो थाहै छैन।
मेरो विचारमा के हो भन्नुहोस् त मलाई।
सुशासन भने के हो? सुशासन भने त भ्रष्टाचारलाई जोगाउने, तपाईँहरूले चाहिँ टी स्टेट गर्ने, गृहमन्त्री चाहिँ भुटान सन्यासीलाई जोगाउन लाग्नु भयो, त्यो सुशासन।
मैले अघि भनेको थिएँ नि, मलाई सुशासन भनेको के हो थाहै छैन नि।
तपाईँको सुशासन के हो? तपाईँको बहुमत सुशासन के हो? के गर्नुभयो तपाईँले?
सुशासन भनेको के हो भने नि,
तपाईँको सुशासन के गर्नुभयो भने तपाईँको एउटा भ्रष्टाचारले थुन्नुभयो तपाईँको प्रधानमन्त्री हुँदा एउटा भ्रष्टाचार गर्नुहोस् त, भन्नुहोस् त, अब भन्नुहोस् त, सुशासन के हो?
सुशासनको पहिलो एलिमेन्ट के हुन्छ भने सर तपाईँ अहिले आफै बताइदिनु, माधव नेपालका विरुद्धमा मुद्दा दायर हुँदाखेरि उहाँले के भन्नुभयो अहिले?
तपाईँहरूको हिजोको युगलाई थुन्नुभयो
के अरे सर, त्यो के भएको अरे मुद्दा दायर भएको? उहाँले राजनीतिक प्रतिशोध भन्नुभयो, उहाँले बिर्सिनुभयो होला।
होइन?
अनि अहिले यहाँ देखा देखा भनेर टेबल ठोक्नुहुन्छ। हेर्नु है, सुशासन भन्ने कुरा साथीले बुझ्नुभएको रहेन रहेछ भन्ने कुरा मैले कहाँबाट थाहा पाएँ?
होइन, सुशासन भने के? भुटानी सन्यासीले संरक्षण गर्ने हो, ललिता निवासले संरक्षण गर्ने हो, आरजु देवलाई जोगाउने हो,
सुशासनको पहिलो एलिमेन्ट भनेको नि,
धीरजी,
टी स्टेट गृहमन्त्री टी स्टेटलाई जोगाउने हो, व्हाइट भने के अरे ओम्नी कानुनलाई जोगाउने हो, टी के अरे सुशासन भनेको ओम्नी कानुनलाई जोगाउने हो, यति ओम्नी कानुनलाई जोगाउने हो होइन?
सुन्नु न, प्रचण्डको सरकारले आर्जुलाई हालेको थियो निकालेको हो र केपी ओलीले?
सुन्नु न, सुशासन भन्छ के? तपाईँको सुशासन भन्छ के हो?
प्रचण्डको सरकारले, उहाँको सरकारले, नारायण काजी सरकारले, रवि लामिछानेले आर्जु विरुद्धमा पक्राउ पर्ची निकाल्नु भएको त केपी ओलीले च्यातेको हो र?
तयारी थियो, छानबिन थियो, छानबिन थियो, छानबिन गर्दा तपाईँको सूचना पुग्यो, सूचना पुग्यो, बालकोटमा गठबन्धन गर्नुभयो, प्रचण्ड हटाउनु भयो,
तयारी थोरै तयारी कहाँ पुगेको थियो भनिदिनुहोस् त। सुन्नु न, तयारी भन्ने कुरा नि, सुन्नु न, होइन उहाँलाई प्रचण्डले चाहिँ त्यतिखेर राजीनामा दिनु भएन, बहुमत गुमाइसके पछाडि पनि अरू 20 दिन त फेस गरेर बस्नुभयो नि त। त्यतिखेर प्रचण्ड नै हुनुहुन्थ्यो प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। आर्जुलाई पक्ड्न किन सक्नु भएन? किन त मुद्दा अगाडि बढाउन सक्नु भएन? जे सुन, नेपालमा हामी कम्युनिस्टहरू बढीभन्दा बढी बिग्रिएको कारण के भने पपुलिस्ट कुरा गरेर।
एकैछिन है, उहाँले तिनवटा कुरा उठाउँदै हुनुहुन्थ्यो। जेएनजीको 23 र 24 को आन्दोलन यो कारणले अगाडि बढिरहेको थियो भन्नुभयो होइन, एउटा सुशासन, अर्को भ्रष्टाचार,
भ्रष्टाचार, सामाजिक
सुशासन भनेको मलाई थाहै छैन सर।
तपाईँमा
सञ्जालको चाहिँ यो बन्दको विषयमा विरोधमा, अनि यो नेताहरूको त अराजक।
बन्दको विषय भयो।
म तपाईँहरूकै गोदावरीमा विधान सम्मेलनको दिनमा चाहिँ 2 दिन अगाडि त्यही आन्दोलन 2 दिन अगाडि एउटा चाहिँ तपाईँको प्रदेश मन्त्रीको गाडीले चाहिँ उसँग चाहिँ मान्छे जाने हो।
अनि माओवादीको गाडीहरू चाहिँ ठोकेको छैन होला कहीँ पनि।
सुन्नु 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 सुन्नुहोस्, त्यसको त्यो के हो, उहाँलाई छानबिन भएन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
कसले पनि छानिनु भएन?
अनि केपीले कहीँ जाने पुरा चाहिँ यसो गर्छु उसो गर्ने गफ दिने, पुरै चाहिँ जनता चाहिँ जनता गर्ने पुरै हामी जो गर्छौँ भन्ने पुरै चाहिँ हामी चाहिँ पुरै चाहिँ हामी रेकर्डसम्म देखाइदिन्छु तपाईँलाई देखाइदिन्छु।
कसो गर्छु भन्नुभयो उहाँले? होइन, कसो गर्छु भन्नुभयो? हामी के गर्छौँ भन्नुभयो? सुन्नु त सर, सुन्नु सुन्नु त,
तर त्यो जनता आजित भइसकेको थिए। मौकतको सरकार के अरे ठुलो दलको चाहिँ म सरकारमा छु भन्ने मान्छेले गर्ने, सुशासनको पक्षमा केही नगर्ने, भ्रष्टाचारले जोगाउने, आफ्नो नेताले गर्ने, संरक्षण गर्ने, जनता पुरै गर्थ्यो।
जनता आज भएको थिएनन् कि भएको के थियो भने नि, भएको के थियो भने नाकाबन्दीको विरोध गर्ने, संविधान नबना भनेर चाहिँ छिमेकी आएर थर्काउँदाखेरि नमानिदिने, अनि चाइना नजा, चाइना पार्वण सन्धि नगर भन्दाखेरि गरिदिने, यो नाकाबन्दी नबन भन्दाखेरि केही केहीले मान्ने, नाकाबन्दी नै हो भनेर भनिदिने केपी ओली, चुचे नक्सा जारी नगर भन्दा जारी गरिदिने। यसलाई हटाउन सक्ने अवस्था थियो त? थिएन नि त।
तपाईँको छिमेकी त रका मान्छे सामन्त गएले आफ्नो क्याबिनेटमा लिएर गएर पनि मिटिङ गर्नु भयो, पार्टी
त्यसमा के भन्नु भने उहाँहरू गोटी बन्नुभयो, उहाँहरू गोटी बन्नुभयो।
अवश्य विपिनजी, उहाँले 23 र 24 को जेएनजीको आन्दोलन यो कारणले चाहिँ अगाडि बढिरहेको थियो भन्नुभयो।
लाउनु भयो, संविधान विघटन गर्नलाई, के अरे संसद विघटन गर्नलाई।
अनि आन्दोलन हो कि आतङ्कवाद भन्ने कुरा छानबिन हुनुपर्छ भन्ने कुरा हो।
तपाईँले भन्नुभयो सुशासन थिएन, त 23 र 24 के का लागि थियो?
अनि 23 र 24 त मैले भने नि, सबैभन्दा पहिले यहाँबाट सुरु गरौँ।
ओके,
जब जब नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर भयो, यसमा कसैले हानेन। 2036 सालमा तत्कालीन नेकपा एमाले एउटा गल्ती गर्यो, जनमत सङ्ग्रहको बहिष्कार गर्यो क्या। त्यतिखेर कहीँबाट युज भयो होला होइन, मेरो विचार है, पार्टीको विचार एउटा होला, मेरो विचार के छ भने 36 सालको जनमत सङ्ग्रह तत्कालीन माले, अहिलेको एमाले भनौँ, त्यतिखेर मालेले के गर्यो, बहिष्कार गर्यो नि त। त्यतिखेर बहिष्कार नगरेमा के हुन्थ्यो, 36 सालमै प्रजातन्त्र आउनु रहेछ नि त, लोकतन्त्र त्यतिखेर आउने थियो नि त। तर त्यतिखेर के गर्यो, एमाले माले कमजोर भयो, त्यतिखेरको मालेको नेतृत्व जसले गर्दै त्यो त कमजोर भयो, त्यो के भयो, युज भयो। तर जब मदन भण्डारीको हातमा आयो नि, त्यस पछाडि के भयो, एमालेको शक्ति ठुलो भएर आयो, यो सबभन्दा ठुलो दल बन्ने भयो। त्यहाँदेखि के भयो, मदन भण्डारीलाई मारियो नि, मारिएन। जब कम्युनिस्ट कमजोर थियो त्यतिखेर केही गरिएन, युज गरियो। जब बलियो भएर आयो मदन भण्डारीको पालामा के गरियो, मारियो उहाँलाई। अब त्यस पछाडि केपी ओलीको पालामा आयो, जब केपी त्यस पछाडि बिचमा लामो समय मदन भण्डारी चलाउनु, त्यतिखेर केही पनि भएन, कसैले केही आक्रमण गरेन। जब केपी ओलीको पालामा आयो नि, संविधान नबना भनेर चाहिँ दक्षिण छिमेकीका अथवा एउटा कुनै छिमेकी अहिले परराष्ट्र मन्त्री नै हुनुहुन्छ क्यार, उहाँ आउनुभयो र उहाँले खबरदारी गर्नुभयो। खबरदारी गर्ने क्रममा तत्कालीन प्रधानमन्त्रीले पनि के गर्ने नगर्ने, एक दुई दिन सार्ने नसार्ने भनेर छलफल गर्न थाल्नुभयो। उहाँहरूको अध्यक्ष त के गर्ने, यो चाहिँ त्यो राजेन्द्र पाण्डेले छेपारो भनेको उहाँलाई गाली होइन, यो चाहिँ सम्मान हो भन्नुहुन्थ्यो, त्यो खालको कुरा गर्नुभयो।
होइन, ठिक होइन,
म सक्दैछु सर, सुन्नु न कमरेड, एकछिन मेरो कुरा सुन्नु। अब केपी ओलीले त्यतिखेर मान्नु भएन र संविधान जारी गर्नुपर्छ भनेर गर्नुभयो र त्यो संविधान भारतले धेरै पैसा मानेन, त्यो कुरा तपाईँलाई थाहा छँदैछ। त्यस पछाडि उहाँ चाइना जानुभयो र पारवन सन्धि गर्नुभयो, नेपाललाई तपाईँको चाहिँ भारत प्रेस्टिजबाट भूपरेस्ट बनाउनु भयो नि उहाँले, त्यसको पनि विरोधै गर्नुहुन्थ्यो नि त। त्यस पछाडि के गर्नुभयो, चुचे नक्सा जारी गर्नुभयो नि।
त्यो चाहिँ नक्सा जारी नगरेको भए आज यो अवस्था आउँछ होला त केपी ओलीको?
मान्छे दूरदर्शी राजनेता यो देशको।
आउँदैन थियो होला। अब जब जब नेपालमा कम्युनिस्ट आन्दोलन बलियो हुन्छ, जब जब बलियो नेता जन्मिन्छ, त्यसलाई यसै गरी सिद्ध्याउने पहिले चलन हो या के हो? बा केपी ओलीकै कमी कमजोरीले भएको भने त राम्रोसँग छानबिन गर्नुपर्छ कि पर्दैन? तर छानबिन गर्नुपर्ने मान्छे के हुनु हुँदैन भने, जस्तै उहाँले पनि धेरै म पढ्छु भन्नुहुन्छ, युएन भन्ने एउटा संस्थाको चाहिँ हामी पार्टी कन्ट्री हो नि, 200 एउटा पार्टी कन्ट्री छन्, त्यसमा त हामी छौँ, त्यसमा एउटा फ्याक्ट फाइन्डिङ कमिटी जाँचबुझ आयोग कस्तो बन्नुपर्छ भन्ने उसले चार्टर बनाएको छ र त्यो चार्टरको 10वटा महत्त्वपूर्ण इलिमेन्टहरू छन्, जसमध्ये दुई तिनवटा म तपाईँलाई भन्न चाहन्छु। एउटा स्वतन्त्रता, निष्पक्षता, निर्भीकता। अब गौरीबहादुर कार्की निष्पक्ष हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँको फेसबुक स्ट्याटस तपाईँले पढ्नुभएको होला नि, उहाँको फेसबुक स्ट्याटस पढेर तपाईँले उहाँलाई चाहिँ निष्पक्ष भन्नुहुन्छ भने म त मान्दिनँ नि, कसैले पनि मान्दैन नि, जनताले मान्नेवाला छैन नि। र उहाँले नेपाली सेनालाई पत्र पठाउनु भयो, उहाँले के भन्नुभयो? हामी यस्तो खालको एन्सर दिँदैनौँ, जे हो सेनापतिबाट हुन्छ, हामी यो को को हो, के के हो, यो को को फिल्डमा थियो, कोही पनि हामी पठाउँदैन भन्नुभयो कि भन्नु भएन? गौरीबहादुर कार्कीलाई कसैले मान्नेवाला छ? राम्रोसँग छानबिन गरौँ। यदि केपी ओलीले नै गर्दा क्याजुअलिटी भएको भने त त्यो रेकर्ड ल्याउनु न, रेकर्ड लुकाएर राख्नु भएको छ उहाँहरूले, त्यो ल्याउनु न।
म थोरै कुरा छ, सुन्नु सुन्नु, म बोल्छु, सुन्नु
केपी ओलीले प्रधानमन्त्री बनाएको सुशीलालाई भन्नुभयो, त्यो पेपर ल्याउनु न।
विपिन सरको कन्क्लुजन हामी सुनिसक्यो। यो देशको राजनेता केपी ओली, यो देशको देशभक्त नेता केपी ओली, केपी ओलीसँग मात्रै दूरदर्शिता छ, त्यो एउटा भिजन मिसन छ, अरू कसैसँग छैन भन्ने।
हो हँस के के मानेछ। म थोरै कुरो भन्ने, माओवादी र एमाले मिलेर 2/3 बहुमत आयो, बहुमतको बलियो सरकार चाहिँ बनायो प्रधानमन्त्री।
त्यतिखेर माओवादी एमाले भन्दा नि त्यो केपी ओलीलाई नि हेरेर दिएको त्यतिखेर मत पनि, बुझ्नुभयो नि?
सुन्नु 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 पढ्नु पढ्नु,
केपी ओलीले नाकाबन्दीको सामना गर्नुभयो।
पावरफुल मन्त्रीलाई हुँदाखेरि चाहिँ अहिले के हुन्छ, दुई दुईचोटि संसद विघटन गर्नुभयो, त्यो राम्रो।
केपी ओलीले चाहिँ केपी संसद विघटन गरेको भन्दा त अहिले पुग्नुभयो तपाईँहरू फेरि।
सुन्नु सुन्नु, होइन हामी पुगेको छैनौँ, अहिले पुगेको छैनौँ।
हामी चाहिँ त्यतिखेर पनि केपी ओलीले संसद विघटन नगर्दै हुन्थ्यो भन्ने कुरा हो, अहिले पनि संसद विघटन नहुने भन्ने कुरा हो।
सुन्नु सुन्नु, सुन्नु, धैर्य त गर्नुहोस्, धैर्य त गर्नुहोस्, सुन्नुहोस्। अनि अहिले पनि के गर्नु भएको छ भने अहिले चाहिँ देश चाहिँ यस्तो खरानी बनाएर मेरो केपी ओली ठिक राजनेता, अब जनताले मूल्याङ्कन गर्छ नि, राजनेता कसको कारणले आयो देश खरानी कसको हिसाबले भएको छ?
तर उहाँहरू अहिले खुसी हुनुहुन्छ संसद विघटन हुँदाखेरि।
प्रचण्ड प्रधानमन्त्री भयो होला,
मैले फागुन 21 मा साइजमा राख्छन्, घमण्ड टोलिन्छ भन्ने खोज्छ।
फागुन एक लाग्छ जनता लाग्छन्, त्यो गभर्नमेन्ट तोडिन्छ, त्यो जनताले मूल्याङ्कन गर्छन्। अहिले हामी यो राजनेता यो किन गर्नु पर्यो? अहिले भोलि ब्यालेटमा गरौँ न हामी,
होइन, घमण्ड सुन्नु न, घमण्ड कसको तोडिने हो?
त्यो त ब्यालेटमा गरौँ न।
उहाँले भनिसक्नुभयो फागुन 21मा या हेर्नु त, फागुन 21मा या तपाईँलाई जसले फागुन 21 चुनाव हुन्छ भन्दैछन् नि, उनीहरूले नै फागुन नभएर आलटाल हुनसक्छ भन्ने कुरा आइरहेको छ।
अहिले चाहिँ
चुनाव भयो भने फागुन 21-22मै घमण्ड कसको तोडिने हो? तोडिन्छ। तर म केपी ओलीलाई राजनेता मान्छु भन्न कसैले पाउने कि नपाउने? त्यो पनि अर्काले
सबैले राजनेता
होइन, यस्तो हो, ठिक छ। होइन, हकले मान्नु, हकले देशको हकको व्यक्तिगत कुरा हो, हकको व्यक्तिगत
भन्नुपर्ने हो त। कसैले सुन्न, कसैले प्रचण्डलाई म नेता मान्छु, अरूलाई मान्दिनँ भन्न पाइने कि नपाइने?
कुरा, हामी व्यक्तिगत कुरा, हकको तपाईँको व्यक्तिगत कुरा हामी खण्डन गर्न चाहन्नौँ, तर
पाइने होला नि त। कसैले शेरबहादुर देउवालाई नेता मान्न पाउने कि नपाउने?
मान्नुहोस्, तर चाहिँ देशको लागि चाहिँ अहित हो, हितको लागि हुनुहुन्न, अहितको लागि हुनुहुन्छ। देशको लागि चाहिँ तपाईँको व्यक्तिगत लागि राजनेता हो।
केपी ओली देशको लागि अहित गरेको, बेठिक गरेको भन्नुहुन्छ भने सबभन्दा पहिले तपाईँले एनपिएल भइरहेको छ नि, त्यो फ्लड लाइट गरेर तोड्नु पर्ने हुन्छ, त्यो
त्यो प्रचण्ड कार्यकालमा गरेको, प्रचण्डकालको बजेट
सुरुङ मारेर तोड्नु पर्ने हुन्छ। केपी ओलीले चाहिँ केपी ओलीले देशको अहित गर्ने भन्नु छ भने नि, त्यो सुरुङ मारेर तपाईँले तोड्नु पर्ने हुन्छ, त्यहाँ स्टेडियम गरेर तपाईँले तोड्नु पर्ने हुन्छ पहिले गरेर।
प्रचण्ड कार्यकालमा त त्यो हालेको त्यो लाइटको विषय प्रचण्ड प्रधानमन्त्री हुने चाहिँ त्यो
त्यही त, सुन्नु न, उहाँले थपी पनि दिनुभयो,
धरारा त यस्तो हो, धरारा त के हो भने त्यो बहुमत नेकपा हुँदै बनेको हो। त हले के गर्ने काम हुँदैन, पहिले हले चाहिँ उद्घाटन गरेर रिबन काटिदिइहाल्नु भयो क्या। हो काम चाहिँ एकदम पुरै आफ्नो नाम
अझ 50% काम भएको छ।
होइन, रिबन काटेको रिस हो के कहाँ भर धर्र बनेको रिस हो
नाम धरारा त गौरवले बन्नु पर्ने हो, तर बन्दै नबनिकन हले रिबन काट्नु भयो,
होला अलिअलि नबन्ने।
पछि अब हामी कन्क्लुजनमा पुग्यौँ र ओलीज्यूको घमण्ड 21मा तोडिन्छ भन्नुभयो।
तोडिन्छ त जनताले मूल्याङ्कन गर्छन् त्यो त होइन।
ठिक छ,
ठिक छ, हकलाई राजनेता होला, त देशको लागि चाहिँ होइन।
ओलीजीको तोडिन्छ वा अरू कसको तोडिन्छ, धेरैको तोडिन्छ होला नि त।
प्रचण्डज्यू अहिले तपाईँकै पूर्व नेताहरूलाई जम्बो टिम लगेर अगाडि गइसक्नु।
म थोरै आएँ प्रचण्डको विषयमा हेर्नुहोस्।
ओके,
अहिले प्रचण्ड जेएनजीको चाहिँ अभिभावक हो, जेएनजीको मुद्दामा
त्यो श्री 1008 सुन्नु न, एउटा पण्डितलाई भेट्न जानुभयो भने नि आफ्नो नाम अगाडि के लेखेको हुन्छ भने श्री 1008 लेखेको हुन्छ।
सुन्नुहोस्, प्रचण्ड हेर्नुहोस्, प्रचण्डले माओवादी उठाएको एजेन्डामा जेएनजी हिँडेका छन्, जेएनजी माओवादी उठाएको एजेन्डामा जेएनजी अभिभावक हो,
पछि प्रचण्ड जेएनजीको अभिभावक र केपी ओली जेएनजीको दुश्मन।
दुश्मन हो। सुन्नुहोस् है, सुन्नुहोस्, हिजो हामीले जनयुद्धमा उठाएको मुद्दा जेएनजीले
कन्क्लुजन यही हो होइन?
लेखेका हुन्छ नि।
उठाएको, कार्यकारी राष्ट्रपति।
अब हामीले चाहिँ श्री 5 फालेको हो नि त।
अनि तपाईँहरू जेएनजीको मागलाई, त्यो चाहिँ आन्दोलनलाई स्वीकार्ने पक्षमै हुनुहुन्न। यो त
त्यही त मैले सुने भने त्यो फैसला नगर्दै हुन्थ्यो, अर्काको मुद्दामा फैसला नगर्दै हुन्थ्यो भन्ने सबैभन्दा बढी
सुन्नुहोस् सर, ताम्राकर सर, ढकल सर, यता सुन्नुहोस्, कार्यकारी राष्ट्रपति हाम्रो मुद्दा, सुशासनको मुद्दा, हाम्रो भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ हाम्रो मुद्दा, जेएनजीले उठाएको हाम्रो
अनेर सुन्नु न, कार्यकारी सुन्नु न
पछि नेपालको अब नेपाली कम्युनिस्ट पार्टी शक्तिशाली पार्टी र एमालेलाई अब यसो हेर्न पनि दूरबिनबाट हेर्नुपर्छ भन्ने पक्षमा।
सर, कार्यकारी राष्ट्रपति भनेको के होला भने नि स्टेबल गभर्मेन्ट होला नि त।
हो। दुर्बिन
स्टेबल गभर्मेन्टको विरुद्धमा यो आन्दोलन हो, यो घटना हो। किनभने अहिले केपीओले चलाउने, 2 वर्ष पछाडि शेरबहादुर चलाउने, त्यसबाट उहाँहरू मिलेर चुनाव लड्ने अथवा त्यो गर्दाखेरि अरू अरू माओवादीहरू भन्ने पार्टी सकिने अवस्था भयो र स्थिर सरकार हुने भयो, स्थिर सरकार हुने भयो भनेर नै आन्दोलन गरेको हो।
होइन, माओवादी सकिँदैन, माओवादी सकिँदैन सर, माओवादी कहिले सकिँदैन।
ओके, विपिनजी र धीरजी दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार समयको लागि।
हस्, धन्यवाद
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, यसरी कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद मेरो तर्फबाट पनि।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.